उहाँले एकदम धेरै अब गरिब दुखीहरूलाई सहयोग गर्नुभएको भिडियोदेखि लिएर टिकटकदेखि लिएर सबै हेरेको छु, एकदमै मनपर्छ।
यतिखेर एकदम खुसीको कुरा छ। त्यसै गरिकन मेयर हर्क साम्पाङको सिटीमा, त्यसै गरिकन धरानका किरण लिम्बू, त्यसै गरिकन पोखराका सामाजिक अभियन्ता गिबिना मगरको चाहिँ चाँडोभन्दा चाँडो बिहा हुन आँटेको छ। पब्लिक रिएक्सन के कस्तो हुनेछ हामी सोध्नेछौँ। स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। त्यसै गरिकन सामाजिक अभियन्ता गिबिना मगर र त्यसै गरिकन धरानका किरण लिम्बूको चाहिँ चाँडोभन्दा चाँडो बिहा हुन आँटेको छ। कस्तो लागेको छ हजुरलाई?
एकदम खुसी लाग्यो सुन्ने बित्तिकै।
हजुर, गिबिना मगर सुन्नुभयो है हजुरले?
एकदम मजाले सुनिराखेको।
हजुरको शुभ नाम चाहिँ?
मेरो सुभाष राई हजुर।
हजुर, गिबिना मगरलाई चाहिँ कसरी चिन्नुहुन्छ हजुर चाहिँ?
म उहाँलाई अभियन्ता भनेर चाहिँ प्रत्यक्ष त भेटेको छैन, तर सञ्जालतिर चाहिँ सुनिराखेकै नाम हो।
ओके, धन्यवाद। र त्यसै गरिकन यहाँ दिदीबहिनीहरू पनि एकदम यहाँ काम गरेको हामीले दृश्यमा देख्न सक्छौँ होइन। स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा दुवैजनालाई।
धन्यवाद, नमस्कार।
त्यसै गरिकन धरानका किरण लिम्बू होइन, त्यसै गरिकन पोखराका सामाजिक अभियन्ता गिबिना मगरको चाहिँ चाँडोभन्दा चाँडो बिहा हुन आँटेको छ। मेयर हर्क साम्पाङको सिटीमा अथवा धरान उपमहानगरपालिकाभित्रै आउँदै हुनुहुन्छ होइन। गिबिना मगर कस्तो लागिरहेको छ हजुरलाई?
धेरै राम्रो, खुसी लागिरहेको छ। उहाँलाई हामी चाहिँ बधाई दिन चाहन्छौँ हामी चाहिँ होइन।
हजुर।
हाम्रो
गिबिना मगरलाई चाहिँ यता क्यामेरामा हेरेर भनिदिनु होला, गिबिना मगरलाई चाहिँ कसरी तपाईँले चाहिँ मूल्याङ्कन अथवा चिन्नुहुन्छ तपाईँले?
म उहाँलाई समाजसेवीको रूपमा चाहिँ चिन्छु।
हेर्नुभएको छ भिडियोहरू?
हजुर, हेरेको।
के के हेर्नुभएको छ यता गिबिना मगरको चाहिँ उहाँले गरेको कामहरू?
उहाँले चाहिँ अनाथ आश्रममा गएर सहयोगहरू गरेको, बाटोमा अलिक दुःख परेकोहरूलाई सहयोग गरेको चाहिँ देखिरहेको हुन्छु म। त्यति नै हो, म अब हेरेको बेला चाहिँ देख्छु, अब खासै हेर्दिनँ।
अब यतिखेर हामी आदरणीय दर्शकवृन्द धरानमै छौँ, धरान 15मा होइन। त्यसै गरी धरानका युवा किरण लिम्बू, त्यसै गरी पोखराका सामाजिक अभियन्ता गिबिना मगरको चाहिँ चाँडोभन्दा चाँडो बिहा हुँदै हुनुहुन्छ, बिहा हुँदैछ, के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ म बधाई दिन चाहन्छु।
ल, बधाई दिन।
धेरै धेरै बधाई, कङ्ग्रेचुलेसन।
एकदम खुसी लागिरहेको छ।
खुसी लागिरहेछ, खुसी एकदम धेरै
ओके, ल त्यसै गरी हजुरलाई चाहिँ कस्तो लाग्छ त? नमस्कार।
मलाई पनि एकदम नमस्कार, मलाई एकदम खुसी नै लागिरहेछ। जस हाम्रै धरानमा आउँदै हुनुहुन्छ उहाँ चाहिँ एकदम welcome गर्न चाहन्छौँ र शुभकामना पनि दिन चाहन्छु।
ओ, गिबिना मगरको भिडियोहरू हेर्नुभएको छ? के के हेर्नुभएको छ हजुरले?
हजुर, उहाँहरूले अब त्यस्तै त्यस्तै समाजसेवा गर्नुहुन्छ है।
हजुर,
अनि त्यहाँदेखि त्यही गरिबहरूलाई चाहिँ उहाँले अब के भन्नु त्यसलाई त्यसरी सहयोग गर्नुहुन्छ, त्यसरी नै बुझेको हेरेको देखेको छु मैले चाहिँ।
ए जस भनेपछि अब धरानका किरण लिम्बू होइन, पोखराका सामाजिक अभियन्ता गिबिना मगर चाहिँ अब धरान आउँदै हुनुहुन्छ, मगरबाट लिम्बू हुँदै हुनुहुन्छ होइन।
हजुर।
एकदम खुसीको कुरा हो, मेयर हर्क साम्पाङको सिटीमा होइन आउँदै हुनुहुन्छ, एकदम खुसी हुनुहुन्छ।
हजुर हजुर, एकदम हामी चाहिँ खुसी नै छौँ, म एकदम खुसी नै छु। अब हाम्रै यता धरानमा आउँदै हुनुहुन्छ र अब welcome पनि गर्न चाहन्छु उहाँहरूलाई।
अलिकति यो पनि हजुर, अलिकति आदरणीय दर्शकवृन्दहरू के हो हामीले देखिरहेको छौँ, यो के रहेछ हजुर, यो अलिकति जानकारी दिनुहोस् त।
यो चाहिँ हाम्रो हातले बनाएको ब्याग हो, ह्यान्डमेड ब्याग हो, कुरुमले हजुर।
यो ह्यान्डमेड ब्याग, अनि ब्याग खै हेर्नु त, यो त सानो छ त। अनि
ब्याग चाहिँ हाम्रो भित्र छ, रेडी भइसक्यो। यो चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ यहाँनिर यो चाहिँ बनाउने प्रोसेसमा छौँ हामी
हाम्रो चाहिँ अहिले गर्दै गरेको
यो ब्याग चाहिँ कसरी हो, कसरी कोटा बेच्नुहुन्छ?
बनाउँदै। यो हाम्रो हेरी हेरी छ, अब अलिक सानो साइजको अलिक 400-500सम्म जान्छ, अलिक ठुलोको 700-800। अझै अब त्यो पनि कपडा लगाएको र नलाएकोमा हुन्छ होइन। अब कपडा लगाएकोमा चाहिँ अलिक धेरै नै जान्छ, अलिक धेरै नै पर्छ प्राइस, 1000-1200। अनि त्योभन्दा अझै ठुलो ठुलो साइज अनुसार हुन्छ। त्यही हो हाम्रो चाहिँ।
भनेपछि यहाँ उहाँले पनि गरिराख्नु भएको छ। काम गर्नु कतिको गाह्रो रहेछ, कतिको सजिलो रहेछ त?
काम गरेर गर्नु त त्यस्तो गाह्रो चाहिँ हुँदैन, सिकिसकेपछि सजिलो नै हुन्छ है।
हुनुहुन्छ है सिलाङ साक्पा कसरी बेच्नुहुन्छ सिलाङ साक्पा चाहिँ?
हजुर, सिलाङ सागमा पनि बनाउँछौँ हामी। अनि सिलाङ सागमा सँगै त्यो चिन्डो पनि बनाउँछौँ। सिलाङ सागमाको प्राइस चाहिँ हाम्रो हेरी हेरी नै छ, त्यही हो। अब सिम्पलहरू लिनुहुन्छ भने अब 100मा बेच्छौँ, त्योभन्दा अब धेरै धेरै अब त्यो डिजाइन हुन्छ नि त, त्यो मोतीहरू लगाएको पऱ्यो भने चाहिँ अलिक धेरैमै बेच्नुपर्ने हुन्छ, हामीलाई पनि घाटा हुन्छ नभएदेखि। त्यही हो।
हजुरलाई चाहिँ कसरी सम्पर्क गर्न सकिन्छ ठ्याक्कै?
मलाई
अथवा यहाँ युट्युबमा भिडियो हेरेर कमेन्ट गर्नुभयो भने हजुरलाई हजुरको एड्रेस दिन सकिन्छ है, अथवा धरान 15 के भन्न सकिन्छ कन्ट्याक्ट?
हजुर, धरान 15 बगरकोट हो। कन्ट्याक्ट चाहिँ अब मेरो फेसबुक पेज पनि छ, तर
ठिक छ, भनेपछि धरान 15 बगरकोटमा आएर के अरे यहाँ सोद्धा सकिन्छ।
हजुर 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 सोध्न सकिन्छ।
यहाँ तारा लिम्बू भनेर यहाँ चाहिँ सिलाङ साक्पाहरू के के बनाउँछन् भनेर सोध्न सकिन्छ है, भेटिन्छ त्यसरी।
हजुर हजुर हजुर, अनि मेरो कन्ट्याक्ट नम्बर हजुरले छोडिदिनु।
उहाँको तपाईँहरूलाई मन परेको खण्डमा उहाँले चाहिँ सिलाङ साक्पादेखि लिएर यस्तो बेकहरू बनाउनु हुँदो रहेछ होइन। अनि त्यस्तो मन परेको खण्डमा चाहिँ हामी तपाईँलाई कन्ट्याक्ट नम्बर दिनेछौँ। र त्यसै
एकदम राम्रो। मेयर हर्क साम्पाङजीले चाहिँ गर्नुभएको काम चाहिँ हामीलाई चाहिँ एकदम राम्रो लाग्छ। अब कुनै नेताले नै नगर्नु भएको काम सुरु गर्नुभएको जस्तो लाग्छ। अब हामीले अब म जन्मेर यत्रो भइन्जेलसम्म चाहिँ अब उहाँ जस्तो काम गर्ने खालको मेयर हर्क साम्पाङ चाहिँ मलाई धेरै एकदम राम्रो लाग्छ। उहाँले एकदम धेरै राम्रो कामहरू गरिराख्नु भएको छ। अब देखिरहेको छौँ हामी सबैजनाले होइन, अब धेरै राम्रो लाग्छ।
ओके, यो चाहिँ आफै बनाउनुहुन्छ यिनीहरू सबै?
हजुर, यो आफै हो, हामी त आफै बनाउने बेच्ने, अर्डरहरू आयो भने हामी बेच्न पनि सक्छौँ।
भने चाहिँ कोही किन्न चाहनुहुन्छ भने के अरे युट्युबको कमेन्टमा कमेन्ट गरिदिनु होला, त्यहाँ चाहिँ तपाईँको एड्रेस दिँदा हुन्छ है। त्यसो भए ओके, र धन्यवाद हजुरहरूलाई, धन्यवाद।
हजुर, हुन्छ हुन्छ हुन्छ, धन्यवाद।
गरिकन हामी यतिखेर धरान 15 बगरकोटमा आएका छौँ।
म अलिक अनुसार
त्यसै गरिकन धरानका किरण लिम्बू होइन, पोखराका सामाजिक अभियन्ता गिबिना मगर ज्यूको चाहिँ बिहा हुन आँटेको छ। कस्तो लाग्छ हजुरलाई?
मलाई त ठिकै लाग्छ, ठिकै छ त्यो।
एकदम खुसी नै हुनुहुन्छ?
म त खुसी नै छ यसमा चाहिँ।
हजुर, गिबिना मगर ज्यूको चाहिँ हेर्नुभएको छ भिडियोहरू?
म हेर्दैछु, हेरिरहेको।
के के हेर्नुहुन्छ सामाजिक क्षेत्रमा काम गरेकोहरू?
एकदम उहाँको काम राम्रो लाग्छ मलाई चाहिँ, खुसी पनि लाग्छ।
मान्छे धरानको किरण लिम्बू र सामाजिक अभियन्ता गिबिना मगरको बिहा हुँदैछ, बधाई दिन चाहनुहुन्छ? एकदम खुसी छ।
बधाई एकदम एकदम।
ओके, त्यसै गरिकन अब मेयर हर्क साम्पाङज्यूले गरेको काम चाहिँ कस्तो लाग्छ हजुरलाई?
मेयर हर्क साम्पाङको काम पनि एकदमै राम्रो लाग्छ मलाई चाहिँ,
हजुर, ए हजुरको शुभ नाम चाहिँ?
एकदम खुसी लाग्छ।
हजुरको शुभ नाम चाहिँ के पर्यो?
मेरो शुभ नाम चाहिँ सन्जाङ लिम्बू हो, धरान।
ए हजुर चाहिँ यहाँ सफारी चालक है, सफारी गुरु।
हजुर हजुर।
ओके, ल धेरै धेरै धन्यवाद हजुरलाई, ल thank you.
हजुर, हस्, बाई।
र त्यसै गरिकन साउजी नमस्कार।
नमस्कार। हजुर,
त्यसै गरिकन धरानको किरण लिम्बू होइन, अनि पोखराका सामाजिक अभियन्ता गिबिना मगरको चाहिँ चाँडो बिहा हुँदैछ होइन, हजुरलाई कस्तो लाग्छ? एकदम खुसी हुनुहुन्छ?
एकदम खुसी छौँ, राम्रो छ, एकदम ओके छ, एकदम राम्रो, एकदम राम्रो।
अनि त्यसलाई
उहाँले गरेको काम धेरै राम्रो छ, अलिक विकास गर्नु पर्यो, खुसी छौँ हामी, राम्रो छ।
खुसी हुनुहुन्छ? ओके, धन्यवाद। हजुरको शुभ नाम?
मेरो रामकुमार गजमेर।
दुईजना बहिनीहरू आउँदै हुनुहुन्छ, स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
धन्यवाद।
एकदम खुसीको कुरा छ होइन, मेयर हर्क साम्पाङ सिटीमा त्यसै गरिकन धरानका किरण लिम्बू र त्यसै गरिकन पोखराका सामाजिक अभियन्ता गिबिना मगरको चाहिँ बिहा हुनु आँटेको छ, तपाईँलाई कस्तो लाग्छ?
अब एकदमै खुसीको कुरा हो उहाँ होइन, उहाँ जस्तो समाजसेवी मान्छे हो होइन, उहाँ जस्तो समाजसेवी मान्छे अब हाम्रो गाउँमा हाम्रो अब सहरमा आउँदाखेरि एकदमै खुसी लाग्छ होइन। उहाँलाई अब एकदमै धेरै कङ्ग्रेचुलेसन पनि दिन चाहन्छु, उहाँलाई स्वागत छ। थाहा छ उहाँको भिडियोहरू हेरिरहेकै हो पहिल्यैदेखि होइन।
गिबिना मगरज्यूलाई चाहिँ कसरी चिन्नुहुन्छ, कस्तो तरिकाले?
उहाँ चाहिँ एउटा होइन देशको लागि चाहिँ राम्रो मान्छे, चाहिने मान्छे र एउटा समाजसेवीको रूपमा चाहिँ चिन्छु उहाँलाई।
हजुरको शुभ नाम चाहिँ?
मेरो नाम चाहिँ अस्मिता राई हो।
हजुरलाई चाहिँ कस्तो लाग्छ बिहा हुन आँटेको छन् गिबिना मगर र यता किरण लिम्बू?
ठिकै लाग्छ, उहाँ राम्रो हुनुहुन्छ।
एकदम खुसी लाग्छ।
उहाँले एकदम धेरै अब गरिब दुखीहरूलाई सहयोग गर्नुभएको भिडियोदेखि लिएर टिकटकदेखि लिएर सबै हेरेको छु, एकदमै मनपर्छ।
ओके,
मेयर हर्क साम्पाङ झन् एकदम बेस्ट। अहिले अब पहिला पनि हामी धरान चलेकै ठाउँ हो, झन् उहाँको अब मेयर साहबले गर्दाखेरि एकदमै धेरै चलेको छ अहिले, उहाँले एकदम खुसी लाग्छ। अझै यस्तै राम्रो कामहरू गर्दै जानु होला भन्न चाहन्छु। धन्यवाद।
कस्तो लाग्छ?
राम्रै लाग्छ उहाँले अहिले यत्रो सिटी राम्रो बनाउनु भएको छ, पहिल्यैदेखि राम्रो आएको, झन् अहिले राम्रो बनाउनु भएको छ।
ओके, हजुरको शुभ नाम भनिदिनु पर्यो दुवैजनाको।
मेरो अस्मिता राई हो।
ल ओके, यो के लिएर आउनुभयो?
ए यो चाहिँ हामी यसो खाजाको लागि।
ल हवस् त, धन्यवाद, thank you. ल
हस् हस् हुन्छ।
र यहाँ एकजना बढी हुनुहुन्छ, हजुरलाई स्वागत छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। सन्चै हुनुहुन्छ? हजुरको शुभ नाम? नाम चाहिँ के पर्यो हजुर?
मेरो लमु शेर्पा।
ओके, एकदम खुसीको कुरा छ होइन, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ ज्यूको सिटीमा होइन, धरानका किरण लिम्बू र पोखराको चाहिँ गिबिना मगर सामाजिक अभियन्ता बिहा हुन आँटेको छ, कस्तो लाग्छ हजुरलाई?
खुसी लाग्छ।
एकदम खुसी लाग्छ। गिबिना मगरज्यूको हेर्नुभएको छ भिडियोहरू, सामाजिक सेवा गरेको सबै हेर्नुभएको छ है?
हेरेको। हेरेको।
ओके, मकै पोल्दै हुनुहुन्छ, मकै चाहिँ कसरी छ हजुरको?
मकै अहिले महँगो छ, 30 रुपियाँ, 40 रुपियाँ।
कोटाको चाहिँ? कोटाको 30 रुपियाँ? ए हजुर, अनि एउटा कुरा सोधिहालौँ, यहाँ कोइला देखिहालेँ होइन, अब यो कोइला चाहिँ कतिपय हुन्छ नि लास जलाउने ठाउँबाट पनि ल्याउँछ भन्छन्, के हो यो खास गरी?
होइन, मेरो त दाउरामा पोलेको।
तपाईँको त होइन नि होइन यो त? ए दाउरा किन्नुहुन्छ? दाउरा किन्नुहुन्छ, त्यही दाउराबाट बनाएको चाहिँ यो कोइला हो। अनि त्यो कोइलाबाट
दाउराबाट बनाएको कोइला।
दाउरामै निकाल्छु कोहीलाई यसरी।
ए, कति त हुन्छ नि त्यस्तोबाट पनि लिएर आएको आउँछ भन्छ नि, साँच्चीको हो कि के छ?
यसरी निकाल्छु।
तपाईँले सुन्नुभएको छ त्यस्तो?
खै सुन्नु त सुनेको, मैले चाहिँ पोलेको देखेको छुइनँ। मान्छेले खै हल्ला गर्छ, ल्याउँछ पोल्छ भनेर, अनि मकै नै बिक्नु छोड भन्छ।
सुन्नु चाहिँ सुन्नुभएको है।
यहाँ मेरो दाउरामा पोलेको त बिक्नु छोड हल्लाले।
यो तपाईँको एकदम तातो तातो मकै खानुको लागि चाहिँ कहाँ आउनुपर्छ?
यहाँ यो नमुना चोक,
नमुना चोकी बगरकोट।
बगरकोट नमुना चोक।
ए हजुर, यहाँ स्थानीयवासी हजुर। हवस् त, धन्यवाद हजुर, धन्यवाद। र त्यसै गरिकन
साङपाङले गरेको सबै राम्रो छ, तर।
अन्त दोस्रो हामी यता देखिरहेको दृश्यमा हामी यहाँ हाम्रो गुरुहरू हुनुहुन्छ होइन, सफारी गुरु, उहाँलाई अनि हामी केही ओहो आराम हुन्छ, सफारी गुरुहरूलाई हामी केही सोध्नेछौँ। आनन्द सुनहरू गुरु स्वागत छ दुवैजनालाई, सन्चै हुनुहुन्छ? हजुरको शुभ नाम?
आराम आराम एकदम।
हजुरको शुभ नाम?
मेरो शुभ नाम सुदीप परियार।
यता हजुरको शुभ नाम गुरु?
मेरो दिपन तामाङ।
त्यसै गरिकन दिपन सर, त्यसै गरिकन धरानका चाहिँ होइन किरण लिम्बू, सामाजिक अभियन्ता चाहिँ पोखराका गिबिना मगरज्यूको चाहिँ बिहा हुन आँटेको छ होइन, अनि एकदम खुसीको कुरा हो, के भन्न चाहनुहुन्छ?
हजुर, अब फर्स्ट अफ अल त उहाँहरूलाई धेरै धेरै बधाई छ होइन, उहाँहरूको वैवाहिक जीवनमा अलिक खुसी छाओस्, राम्रो होस् भन्न चाहन्छु।
हजुर, गिबिना मगरजीको भिडियो हेर्नुभएको छ?
अब उहाँको भिडियो मैले हेरिरहेको छु, म्याक्सिमम् हेर्छु।
सामाजिक क्षेत्रमा काम गरिरहनु भएको छ,
उहाँको उहाँको सरसहयोगहरू एकदम राम्रो लाग्छ मलाई पनि एकदम।
एकदम खुसीको कुरा हो है।
उहाँको चाहिँ अब अलिकति हुनुपर्ने कुरो नेपालीमा त्यतिकै चाहिँ हुनुपर्छ जस्तो लाग्छ, छोरी मान्छेमा गुण भने त्यति चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
भनेपछि अब हजुर
किनकि अब अहिले धरानमा पनि हर्क साम्पाङले अलिअलि जस्तो पहिलाभन्दा धेरै काम राम्रो गरिरहेछ। उहाँहरूले पनि अब उहाँले पनि जस्ट हाम्रो नेताहरूले भन्दा त धेरै राम्रो काम नै गरेको जस्तो लाग्छ मलाई सरसहयोगको हिसाबमा चाहिँ होइन। अन्त अहिलेसम्म त्यत्रो बाढी पीडितहरूलाई पनि सहयोग चाहिँ सायद हाम्रो नेताहरूले पनि गरेको छैन होला। गिबिना मगरले भन्दा अगाडि अगाडि निकै सरसहयोगहरू बटुलेर उहाँहरूलाई हस्तान्तरण गर्नुभएको थियो। धेरै खुसीको कुरो लाग्छ मलाई।
भनेपछि धरानको किरण लिम्बू, पोखराको चाहिँ सामाजिक अभियन्ता गिबिना मगर ज्यूको चाहिँ बिहा हुँदैछ, एकदम खुसी लागिरहेछ, एकदम एकदम खुसी है।
हजुर, अब खुसी नै मान्नु पऱ्यो। अब उहाँको अब धरानमा एउटा राम्रो एकदम भनौँ न एउटा राम्रै चेली धरानमा आउँदैछ भनेर खुसी हुनु पऱ्यो होइन।
हजुर, हवस् त, धन्यवाद हजुर, thank you हजुर, thank you.
हुन्छ।
Hello everyone, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.